पौल शाह र आर्यन सिग्देल सँगै आउँदै यो हप्ता जुन रिलिज हुँदैछ मुभी जार, जार मुभीको जुन बाघ एट्याकवाला जुन सिक्वेन्स छ त्यसको एमेजिङ अपडेट र महाभोज मुभीको पत्रकार सम्मेलनमा भएको निश्चल बस्नेत र पत्रकार बीचको झडप जस्ता अरू पनि अपडेट्सहरू नेपाली सिनेमाबाट लिएर आइसकेका छु यो हप्ताको दाडी खबर एपिसोड 11 मा। सो सुरु गरौँ होइन त।
ल सुरु गरौँ।
सर्वप्रथम कुरा गरौँ माइतीघर मुभीको, जुन यही आउने दशैंमा रिलिजको लागि सेड्युल छ। माइतीघर टाइटल गरेकै नेपाली मुभी 1996 मा अलरेडी रिलिज भइसकेको छ र तपाईहरुले यो गीत त सुन्नु नै भएको होला।
सुन त नै बस्न खोज्छ यहाँ लाएर माइती घर माइती घर।
अब यही टाइटल माइती घरलाई रिभाइभ गर्दै फेरि एउटा नेपाली मुभी बनिरहेको छ। अब न्युज के आइरहेको छ भन्दाखेरि यो मुभी माइती घरको प्रमोसनको लागि प्रोड्युसर रोहित अधिकारीले 1 करोड बजेट छुट्याएका छन् र आक्रामक पब्लिसिटी गर्ने उनको भनाइ छ। र कुनै पनि नेपाली मुभीको प्रमोसनको लागि 1 करोड छुट्याउनु भनेको एकदमै ह्युज एमाउन्ट हो है, अहिलेसम्मकै सबभन्दा ठुलो एमाउन्ट हो यो। बाँकी let's see कि आउने समयमै थाहा हुन्छ कि मुभीको प्रमोसन के कसरी हुनेछ भनेर। मुभीमा Kedar Ghimire also known as Magne Buda, Prakash Saput, Dhiraj Magar, Upasana Singh Thakuri, Buddhi Tamang, Shishir Bangdel, Yuvraj Lama आदि हेर्न मिल्नेछन्। ओके, अगाडि बढाउ है। त्यसै गरी जार मुभी स्टारिङ सौगात मल्ल, अनुविक्रम शाही, गीताञ्जली थापा यही आउने शुक्रबार वैशाख 26 गते रिलिज हुन गइरहेको छ। र यो मुभीको प्रिमियर सिक्किमको एउटा सिनेमा हलमा गरियो र अडियन्सबाट राम्रो प्रतिक्रिया पनि पाएको छ है यो मुभीले। साहित्यकार इन्द्रबहादुर राईको अमर कृति जारमा बेस्ड छ यो मुभी र 225 वर्ष अगाडिको कहानीलाई हेराइरहेको छ। अब इन्ट्रेस्टिङ न्युज चाहिँ के आइरहेको छ भन्दाखेरि यो मुभीमा 8 मिनट लामो बाघले एट्याक गरेको सिक्वेन्स छ एउटा, र यसको हल्का झलक हामीले ट्रेलरमा पनि हेर्न सक्छौँ। अब यो 8 मिनट लामो जुन बाघवाला सिक्वेन्स छ यसलाई VFX ले बनाइएको छ र यो बनाउनलाई मात्रै 2 करोड खर्च भएको भनेर डाइरेक्टरको भनाइ छ। यसका लागि 37 जना फ्रिल्यान्सर VFX आर्टिस्टले काम गरेका छन्। सो यो हेर्दै हुनुहुन्छ एउटा जस्ट सिनको लागि मात्रै कतिजना लाइक VFX artist र कति खर्च हुँदो रहेछ भनेर। पौल शाह, आर्यन सिग्देल, जयकिशन बस्नेत र रमेश उप्रेती एकैसाथ एउटा मुभीमा देखिने भएका छन्। मुभीको नाम हो महाराज धीराज। यो मुभीमा अरू पनि कलाकारहरू एड हुन सक्छन्, आउने समयमा थाहा हुने नै छ। र यो मुभी महाराज धीराजको केही दिन अगाडि एउटा AI ले बनेको फ्यान्टास्टिक पोस्टर पनि रिलिज गरिएको थियो। योभन्दा अगाडिको दाडी खबरको एपिसोडमा हामीले जलाकी नाम गरेको नेपाली मुभीको बारेमा कुरा गरेका थियौँ, जसमा हामीलाई उपासना सिंह ठकुरी र धीरज मगरको जोडी फेरि हेर्न मिल्दैछ। अब न्युज के आइरहेको छ भन्दाखेरि यो मुभीको लागि शिल्पा मास्केलाई पनि साइन गरेको छ र यस मुभीको पहिलो चरणको सुटिङ उपासना सिंह ठकुरी र सोनम तोप्देनलाई लिएर कम्प्लिट भइसकेको छ। नेपाली र हिन्दी ल्याङ्ग्वेज दुइटैमा रिलिज हुने मुभी अभिमन्युको 25 दिनमा सुटिङ कम्प्लिट भइसकेको छ। मुभीमा कामेश्वर चौरसिया, गौमाया गुरुङ, सरिता गिरी, लक्ष्मी बार्दवा, शिशिर बङदेल, किरण श्रेष्ठ आदि हेर्न मिल्दैछ। मुभी आउने भाद्रको 27 गते रिलिज हुने तयारीमा छ है। ओके, अब कुरा गरौँ लफडाको। महाभोज मुभीको पत्रकार सम्मेलनमा निश्चल बस्नेत र एकजना पत्रकार बीच वाद विवाद प्रतियोगिता भएको छ। यो विषयमा म धेरै बोल्न त चाहिनँ, तर के कुरा भएको त्यसको हल्का झलक तपाईहरु हेरिहाल्नुहोस्।
सहकारी ठगी सम्बन्धी नै हो। र यो सहकारी ठगी भनेको पछिल्लो समय राजनीतिमा भूकम्प ल्याउने विषयवस्तु पनि हो।
यति गम्भीर विषयवस्तु उठान गर्दै गर्दाखेरि यसको प्रस्तुतिकरण कस्तो छ एउटा प्रश्न। र तपाईँहरूले समस्या मात्रै देखाउनु भएको छ कि समाधानको पाटो पनि देखाउनु भएको छ? मेरो प्रश्न त्यो पनि हो। अर्को एउटा प्रश्न, यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ?
त्यसमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि।
होइन, मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि?
होइन नि, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो।
तपाईँलाई अब त्यही त तपाईँले भनेको चिज
मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबै भनिसक्नुभयो होइन।
तपाईँ
हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीति भन्दा कहाँ बाहिर छ र?
त्यही त तपाईँले एउटा सुन्नु न पहिला सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त।
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले। हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न नै त्यही हो।
क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको,
होइन होइन,
हामीलाई त त्यस्तै लागिरहेको छ नि तपाईँले क्वेसन गरे हिसाबले त।
किन तपाईँलाई किन लाग्यो त्यस्तो भन्नुहोस् त? मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ। यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
त्यही त चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि?
चलचित्र त समाज हो कि गर्नु होइन, गर्नुपर्छ।
र यो विषयमा तपाईहरुको रियाक्सन के छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। पूर्णबहादुरको सारङ्गी मुभीको निर्माताकै रूपमा रहेका प्रतीक सुवेदी र रमेश ढकालले चुलो निम्तो नाम गरेको नेपाली मुभी बनाइरहेका छन्। बिहेको कार्ड जस्तै डिजाइनमा यो मुभीको टाइटल जुन पोस्टर रिलिज गर्यो स्क्रिनमा हुनेछ, चेकआउट गर्नुहोला। यो हप्ता रिलिज गरेका पोस्टर्सको कुरा गर्नुभयो भने यो हप्ता सौगात मल्ल स्टारिङ जन्ते बाख्रो मुभीको पोस्टर रिलिज गरेको छ। सँगै राजेश हमालको कमब्याक मुभी नरसिंह अवतारको जुन ट्रेलर एनाउन्स गर्दै दुईवटा पोस्टर पनि रिलिज गरियो। नरसिंह अवतारको ट्रेलर यही आउने वैशाख 25 गते रिलिज हुँदैछ। सँगै यो हप्ता के घर के डेरा 2 मुभीको पनि ट्रेलर रिलिज गरियो। इमोसन, सामाजिक विषयवस्तु र पारिवारिक विषयवस्तुले भरिएको छ यो ट्रेलर। र जे काम इमोसनल लेभलमा पशुपति प्रसाद 2 मुभीले गर्न सकेन, I think यो मुभीले गर्न सक्छ है, यो प्रोमिसिङ चाहिँ लागिरहेको छ। र यो हप्ता मुभी रिलिजेसको कुरा गर्नुभयो भने यो हप्ता मुभी रिलिज हुँदैछ जार, उनको स्वेटर र बलिउडबाट भुलचुक माफ। र तपाईँहरू भन्नुहोस् कुन मुभीको लागि एक्साइटेड हुनुहुन्छ तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र यही थियो आजको दाढी खबरको एपिसोड 11 साथीहरू। र यस्तै खालका नेपाली सिनेमाबाट न्युज एन्ड अपडेट्सहरू फेरि पनि एपिसोड 12 मा लिएर आउने नै छु। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाढी टक्स, हेर्दै गर्नुहोस् है।